त्यही त, यो कहिले कहिले नसोचेको कुराहरू पनि भइदिँदो रहेछ। तर मैले चाहिँ यसलाई चाहिँ अब कस्तो रूपमा लिएको छु भने यो एउटा के अरे लेखान्त भाग्यको खेल भन्ने नै मैले लिएको छु।
है।
अनि पक्कै भन्नुपर्दाखेरि मेरो लागि यो नयाँ स्कुल हो है, नयाँ युनिभर्सिटीमा जाँदैछु है।
हजुर।
त्यो छ। अब पहिलाको आर्मीको लाइफ भनेको चाहिँ एउटा जहिले पनि एउटा कुनै कुनै नेतृत्वले डोर्याएर लाने होइन, प्रायः जस्तो आफ्नै डिसिजनमा हिँड्नुपर्ने चाहिँ कमै मात्रै हुन्छ होइन। तर चाहिँ अब यो जुन चाहिँ अहिले हामी प्रतिनिधि सभामा आएको छौँ, यहाँ चाहिँ अब नीति नियमहरू बनाउने एउटा थलो रहेछ होइन। अब संसद भनेको चाहिँ त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ अब त्यो गाइड कसैबाट पाउने भन्दा पनि आफूले गाइड गर्नुपर्ने कुरा हुँदो रहेछ।
हजुर। हो। हजुर।
तर मूल कुरो चाहिँ के भने हामी नीति नियममा बनाउने ठाउँमा पुगेको छौँ, तर नीति नियम हामी हाम्रो दलको स्वार्थ, निजी स्वार्थ भन्दा चाहिँ माथि उठेर सबै हाम्रो दलहरू मिलेर अथवा सबै हामी सबैजना मिलेर चाहिँ देशको समृद्धिको लागि, देशको हितको लागि चाहिँ एउटा कमन गोलको हिसाबले अगाडि बढ्नुपर्छ हामी।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो नीति नियम त्यसरी बनाउनुपर्छ हामी।
हजुर।
हजुर, निकै समय दिनुभयो हाम्रो के अरे प्रधानमन्त्रीज्यूले, भेरी काइन्डली होइन, उहाँको त्यत्रो व्यस्ततामा बावजुद पनि हामीलाई समय दिनुभयो, हामी सबैसँग कुराकानी गर्नुभयो।
तर
अनि त्यो हाम्रो जुन एजेन्डाहरू थियो त्यो लिनुभयो। त्यतिखेर उहाँको स्वकीयलाई पनि उहाँले चाहिँ यो एजेन्डाहरू टिप्नु भन्नुभयो। एकदम नै राम्रो खालको हामीलाई समय दिनुभयो।
सायद त्यो बेला बोलाएको बेला गएको भए त्यो एजेन्डा त्यो तरिकाले प्रस्तुत गर्न सकिन्न थियो,
सायद त्यो अर्कै खालको माहौल हुन्थ्यो होला होइन।
होइन? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै दिनपछि तपाईँले खोज्नुभयो, अहिले नेसनल मिडियाहरूमा चाहिँ देखिरहनुहुन्छ। धरानको श्रमदाता भनौँ या त नायक भनौँ या त गायक भनौँ, अहिले माननीय हुनुहुन्छ। पल्टनदेखि संसद भवनसम्मको यात्राको अनुभव आज क्याप्टेन पूर्ण लिम्बू, माननीय पूर्ण लिम्बूसँग म कुराकानी गर्न गइरहेछु। हजुर नमस्कार।
नमस्कार हजुर, thank you.
हिजो राइफलको सिरानी लगाएर सङ्घर्ष गरेका ती दिनहरूसँगै आज क्याप्टेन पूर्ण लिम्बू माननीय भएर संसद भवन छिर्नु भएको छ। त्यो बिचको यात्रा त्यहाँ पुग्छु भन्ने सोच्नु भएको थियो कहिले?
अनि यो त्यही त, यो कहिले कहिले नसोचेको कुराहरू पनि भइदिँदो रहेछ। तर मैले चाहिँ यसलाई चाहिँ अब कस्तो रूपमा लिएको छु भने यो एउटा के अरे लेखान्त भाग्यको खेल भन्ने नै मैले लिएको छु।
है।
अनि ईश्वरले जे गर्नु भनेर यहाँ हामीलाई पठाएको हुनुहुन्छ त्यो सबै
महावीर पुनले भन्नुहुन्छ नि, डाक्टर महावीर पुनले, होइन?
त्यो कृपा चाहिँ उहाँको नै हो जस्तो लाग्छ। अनि जे जे गर्नु लिएछ त्यो चाहिँ गर्नै पर्दो रहेछ भन्ने चाहिँ मलाई अहिले आएर यो उमेरमा आएर मलाई त्यस्तो लागिरहेछ।
हजुर। है।
हजुर
संखुवासभाको मैदानीमा सङ्घर्ष गरेको एउटा सुबेदारको छोरा, होइन, ब्रिटिस लाउरे।
हजुर, कान्छा छोरा। हजुर।
अनि लाउरमा आफ्नो सङ्घर्ष त छँदै थियो, सामाजिक काममा अहोरात्र कहिले पनि नथाकिकन लाग्नुभयो। तपाईँको पल्टने लाइफ, रिटर लाइफ त्यसरी नै बित्यो। अन्ततगत धरानमा संयोग भनौँ के होइन, तपाईँ चाहिँ वेलफेयरको प्रमुख भएर आउनुभयो। हर्क साम्पाङसँग भेट भएपछि तपाईँको जीवनमा एक प्रकारको ट्विस्ट आयो, टर्निङ पोइन्ट आयो र त्यही अनुसार आज श्रम संस्कृति पार्टीबाट माननीय बन्नु भएको छ, होइन?
हजुर,
कस्तो हुँदो रहेछ यो पल्टने जीवन र यतातिर संसद भवनमा छिर्दाखेरि माननीय बन्दाको डिफरेन्ट?
यस्तो रहेछ। मलाई चाहिँ अब अहिले आएर पक्कै भन्नुपर्दाखेरि मेरो लागि यो नयाँ स्कुल हो है, नयाँ युनिभर्सिटीमा जाँदैछु है।
हजुर।
त्यो छ। अब पहिलाको आर्मीको लाइफ भनेको चाहिँ एउटा जहिले पनि एउटा कुनै कुनै नेतृत्वले डोर्याएर लाने होइन, प्रायः जस्तो आफ्नै डिसिजनमा हिँड्नुपर्ने चाहिँ कमै मात्रै हुन्छ होइन। तर चाहिँ अब यो जुन चाहिँ अहिले हामी प्रतिनिधि सभामा आएको छौँ, यहाँ चाहिँ अब नीति नियमहरू बनाउने एउटा थलो रहेछ होइन। अब संसद भनेको चाहिँ त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ अब त्यो गाइड कसैबाट पाउने भन्दा पनि आफूले गाइड गर्नुपर्ने कुरा हुँदो रहेछ।
हजुर। हो। हजुर।
तर पनि हामीले जति पनि अनुभवहरू पास्टमा गरेको छौँ त्यही अनुभवको आधारमा पनि हामीले धेरै कुराहरू चाहिँ सरसल्लाह गर्नु सकिन्छ जस्तो मलाई लाग्छ।
र त्यही मैले भनिहालेँ, एउटा नयाँ स्कुल हो हाम्रो लागि, मेरो लागि चाहिँ।
हजुर
कतिपय म जस्तै साथीहरू पनि अरू पनि हुनुहुन्छ होला। हामी एउटा राजनीतिक ब्याकग्राउन्डमाबाट नआएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अलिकति केही दिन अथवा केही महिना चाहिँ सिक्नुपर्ने अथवा बुझ्नुपर्ने, त्यहाँ फ्यामिलीहरू हुनुपर्ने चाहिँ मैले देखेँ। तर बिस्तारै अब त्यो क्रमबद्ध तरिकाले हामी त्यो अगाडि त बढ्दै जान्छौँ नै, त्यो सिक्दै जान्छौँ। र त्यही हो, अहिले चाहिँ म नयाँ स्कुलमा छु हजुर।
हजुर। क्याप्टेन पूर्ण लिम्बू माननीयज्यूको नयाँ स्कुलको आफ्नो अनुभवसँग यो ठाउँमा हिजो धुस्रे र फुस्रे श्रम गरेको यो ठाउँलाई बगरबाट यति राम्रो पार्क बनाउने एउटा व्यक्ति क्याप्टेन पूर्ण लिम्बू पनि आज माननीय भएर काठमाडौँ रहिरहँदा यो ठाउँको यादले कति सतायो, कति मिस गर्नुभयो अथवा कस्तो भयो?
होइन, एकदम नै म यो कुरा कस्तो लाग्यो भने पहिला सुरु सुरुमा जाँदाखेरि त हामीले त्यो उहाँ गएर कस्तो अनुभव हुन्छ के हुन्छ भन्ने कुरा त्यति थाहा पनि भएन, अब सुनेको मात्रै हो है। अब सांसद भवनमा जाने अरे त्यहाँ कुराकानी राख्ने कुराहरू हुन्छ आदि, त्यति मात्रै अलिकति त्यो कल्पना मात्रै हामीले गरेको थियौँ। तर यहाँबाट जाँदाखेरि चाहिँ अलिकति एडमिनिस्ट्रेटिभ कुराहरू, विशेष गरेर अब उहाँ नयाँ के अरे वासस्थानहरू खोज्नु पर्यो है, नयाँ परिवेशमा फेरि जानु पर्यो, नयाँ साथीहरू बनाउनु पर्यो, त्यहाँ फेरि अब त्यो खालको वातावरण पहिला हामी अब त्यति हिँडेको पनि थिएन।
है
अब साँच्चै भन्नु पर्दाखेरि हामी नेपाली भएर पनि अब हामीले चलन चल्तीमा बोल्ने भाषा र त्यहाँ गएर बोल्ने भाषामा पनि अलिकति अब फरक होइन। त्यसले गर्दाखेरि त्यो कुरा गर्नु पर्दाखेरि एक किसिम अब सिक्ने उस्तो छँदैछ, तर मिस गर्ने पाटो चाहिँ यता चाहिँ त्यो गएको जुन एउटा जिन्दगी थियो नि त्यो चाहिँ साह्रै मिस गरिँदछ।
हजुर
यहाँ चाहिँ प्रायः जस्तो एकदम प्र्याक्टिकल काम मात्रै गर्ने होइन, धेरै त्यो नीति नियमको कुराहरू त त्यति साह्रो हामीले गर्नु पर्दैन थियो होइन, त्यो सोच्नु पनि पर्ने थिएन।
हजुर।
तर चाहिँ काम गर्नुपर्ने, जसरी भए पनि देश विकासको लागि आफ्नो ठाउँको लागि काम चाहिँ मरिमेटेर गर्नुपर्छ है भन्ने हिसाबले हामी त्यो तरिकाले यहाँ गर्थ्यौँ होइन, साथीभाइ आफ्नै हुन्थ्यो। र तर उहाँ चाहिँ अब अलिकति भनौँ न अब जिम्मेवारी पनि अब ठुलो, अब उहाँ गएर फेरि त्यो हामीले गरेको के अरे नीति नियमले नै अब के अरे देशको नीति नियम बनिने त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यता मिस पनि भइरहेछ। तर उता जाँदाखेरि हामीलाई एक किसिम चाहिँ राम्रो पनि लागिरहेछ। अनि किनभने त्यो ठाउँमा पुग्नु भनेको कुरा चाहिँ एउटा अब भाग्य नै म ठान्दछु अलिक एउटा। हजुर
एउटा यहाँले संसदमा एउटा गजबको कुरा उठाउनु भएको थियो, जुन कुरा चाहिँ हिजो कमैले सुनेका थिए होला, संखुवासभाको तपाईँको गाउँको कुरा।
हजुर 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 हजुर
त्यो एउटा यहाँले चाहिँ नाम्लो फिल्म एउटा बनाएर त्यो ठाउँको खानेपानी समस्या समाधान गर्ने एउटा अभियानमा लाग्नुभयो, लागिरहनु भएको छ अहिले पनि। त्यो कुरालाई समेत संसद भवनमा एडजस्ट गर्नुभयो कि है?
हजुर हजुर।
त्यतिखेर एउटा राष्ट्रको नीति नियम बनाउने ठाउँमा उभिएर आफ्नो जन्मथलो, आफूले गरिरहेको ठाउँको कुरालाई प्रस्तुत गर्दा कस्तो अनुभूत हुँदो रहेछ?
यो त यस्तो लाग्छ मलाई, यो एउटा कमन एजेन्डा हो यो सारा हामी नेपालीहरूको होइन। त्यो जसले चाहिँ यो दूर दराजको ग्रामीण क्षेत्रहरूमा चाहिँ गएर आफूले फिजिकली त्यहाँनिरको समस्याहरू जसले हेर्नु भएको छ भने चाहिँ यो एउटा खामलिङ गाउँ त एउटा इक्जाम्पलको रूपमा मात्रै मैले लिएको हो होइन। त्यहाँनिर चाहिँ अब म प्रत्यक्ष काम पनि गर्दैछु, तर यस्तो धेरै समस्याहरू छन् हाम्रो देशमा। अनि त्यही कुरालाई चाहिँ मैले एड्रेस गर्नु खोजेँ हो। यो चाहिँ एउटा नीति नै बनाउनुपर्छ यसको लागि। मैले भने एक घर एक धाराको कुरा गरेको थिएँ त्यतिखेर, एम्बुलेन्स पुग्ने बाटो चाहिँ हुनैपर्छ है भन्ने दुईवटा कुरा चाहिँ मैले चाहिँ के अरे स्ट्रेस गरेको छु त्यहाँनिर होइन। अब हामीले देखिरहेको छौँ नि त होइन, एउटा सुत्केरी महिलालाई अब अथवा कोही बिरामी मान्छेलाई बोकेर कति टाढोसम्म लानुपर्छ हामीले स्ट्रेचरमा, डोकोमा होइन। त्यो समस्या त स्टिल हाम्रोमा यथावत छ नि त। अनि अब यो कुरा चाहिँ हामीले अहिलेको डिजिटाइजेसनको कुरा गर्दै गर्दाखेरि डिजिटाइजेसन पनि हुनुपर्छ देशमा, त्यो चाहिन्छ हामीलाई, तर त्यो साथसाथै त्यो कुरालाई पनि प्रायोरिटीमा लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अनि लकिली मैले 1 मिनट समय पाएको थिएँ, त्यसमा अलिकति भन्ने मौका पाएँ मैले।
मात्रै है। अब एउटा कस्तो भने माननीय हिजो चाहिँ तपाईँको लड्नु र लडाकुको रूपमै एउटा अर्काको देशमा, पराई देशमा एउटा स्ट्रगल गरेको मान्छे आज देशको लडाकु त होइन, तर देशको एउटा आफ्नै जन्मभूमिको चाहिँ नीति नियम बनाउने तहसम्म पुग्नु पाउँदाखेरि अब तपाईँको यात्रा अब कसरी अगाडि बढ्छ आगामी दिनहरूमा?
अब मलाई त के भने एउटा मूल कुरो चाहिँ के भने हामी नीति नियममा बनाउने ठाउँमा पुगेको छौँ, तर नीति नियम हामी हाम्रो दलको स्वार्थ, निजी स्वार्थ भन्दा चाहिँ माथि उठेर सबै हाम्रो दलहरू मिलेर अथवा सबै हामी सबैजना मिलेर चाहिँ देशको समृद्धिको लागि, देशको हितको लागि चाहिँ एउटा कमन गोलको हिसाबले अगाडि बढ्नुपर्छ हामी।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो नीति नियम त्यसरी बनाउनुपर्छ हामी।
हजुर।
हजुर,
तर विगतमा कस्तो रहेछ यहाँको अनुभव चाहिँ? यसो हेर्दा त्यहाँ पुगेपछि विगत पनि थुप्रै माननीयहरू जानुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ कुन तरिकाले नीति निर्माण तहमा उहाँहरूले आफ्नो भूमिका खेल्नुभयो जस्तो लाग्छ यहाँलाई?
मैले पहिले पहिले त अब हेरिन्थ्यो होइन, टुक्रा टुक्रा हेरिन्थ्यो, कसले कसरी बोल्यो, कसले कस्तो बोल्नुभयो, कता के भयो भन्ने कुरा होइन। त्यो आफ्नो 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 एजेन्डाहरू छ, जस्तै श्रम संस्कृतिको आफ्नो एजेन्डा छ, अब पहिला एमालेको आफ्नो एजेन्डा छ, यता के अरे नेकपाको एउटा आफ्नै एजेन्डाहरू छ, कुनै कुनै प्रिन्सिपलहरू नमिल्न सक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेन के को लागि त हामी त्यहाँ त्यो सांसद भवनमा 275 जना हामी सांसदहरू के को लागि त भने त मूल कुरा त देश बनाउने नै हो नि त होइन। देशमा भएको विसङ्गतिको कुराहरू, भ्रष्टाचारको कुरा निर्मूल गरेर चाहिँ देशलाई राम्रो के अरे समृद्ध बाटोमा हामीले लाने त हो होइन र, त्यही नै हो हाम्रो मेन कुरा त। अनि त्यसैको लागि त नीति नियमहरू कसरी बनाउने, मिलेर बनाउनु पर्यो र आफ्नो कुराहरूलाई चाहिँ आफ्नो पार्टीको भने स्वार्थ त नभनौँ, आफ्नो पार्टीको हुन्छ नि एक किसिमको एउटा प्रिन्सिपल आफ्नो होइन कुराहरू, त्यसलाई चाहिँ अब त्यसलाई पनि एडजस्ट गरेर लानु पर्यो कि हामीले एडजस्ट गरेर चाहिँ मेन कुरो चाहिँ देशको लागि सोच्नु पऱ्यो, देशको हितको लागि काम गर्नु पऱ्यो। हजुर, अनि हामीलाई जनताले म्यान्डेट दिएको पनि त्यसैको लागि हो।
हो
अनि जति पनि अब विशेष गरेर मैले अघि पनि भने दूर दराजमा बस्नुभएको हाम्रो उहाँहरू नदेखेको कति मान्छे, कति हामीले नदेखेको कुराहरू, दुःखहरूलाई चाहिँ त्यो चाहिँ त्यसलाई पनि हामीले जस्तो हामी त एउटा के अरे अनुभव गरेर गएकोलाई चाहिँ हामीले त्यो कुरालाई त्यहाँ राख्यौँ भने चाहिँ त्यसलाई पनि अलिकति गहिरो तरिकाले मनन गर्नु पर्यो होइन।
हजुर।
त्यसलाई चाहिँ अब सुन्यो त्यसलाई बिर्सिहाल्ने होइन, यो फलानाले के भन्यो, त्यो के हो त भनेर चाहिँ त्यसलाई अनुसन्धान गर्नु पर्यो अथवा त्यहाँ जानु पर्यो, हेर्नु पर्यो, अनि त्यही अनुसारको चाहिँ नीति नियम बनाउनु पर्यो क्या।
अब श्रम संस्कृति पार्टीको कुरा गर्दाखेरि चाहिँ अब अलिकति तपाईँलाई यो बिचको तपाईँहरूले शपथ ग्रहण गरिसकेपछि सदनमा तपाईँहरूको उपस्थिति, अहिले त तपाईँको अधिवेशन स्थगित भएको छ, अहिले यो समापनै भएको छ हिजो अस्ति होइन, र यो बिचमा एउटा चर्चा, यति धेरै चर्चा उठेको थियो र आलोचना पनि भएको थियो, श्रम संस्कृति पार्टी अथवा कोशी प्रदेशका माननीयहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउँदाखेरि हर्क साम्पाङको टिम गएन भन्ने खालका कुराहरू उठेको थियो र त्यहाँ गएको भए धेरै कुराहरू राख्नु पाउँथ्यो भन्ने खालका कुराहरू उठेको थियो।
हजुर,
यो बारेमा नि प्रश्न पारिदिनुहोस् न, के भएको थियो त्यहाँ चाहिँ?
न यो यस्तो हो, यो चाहिँ अब अलिकति अब कति कुराहरू एक्जाजुरेसन पनि आउँछ मिडियामा, के अरे हुन्छ मिडियामा आउँदाखेरि। अब यो हाम्रो माथि के भन्छ अध्यक्षहरूको लेभलमा यो कुरा उहाँलाई गर्नुभएको पनि रहेछ प्रधानमन्त्रीज्यूले होइन। अब एउटा अनअफिसियल रूपमा उहाँले सायद एज अ वार्मअप भन्छ नि सुरुमा वार्मअप तरिकाले सायद बोलाउनु भएको थियो होला।
हो
तर अब हाम्रो अध्यक्षज्यूले त्यसमा अडान लिनुभयो कि होइन, त्यस्तोमा भन्दाखेरि एकैचोटि सदनमा नै कुरा राख्दाखेरि सबैले सुनिन्छ, त्यो राम्रो पनि हुन्छ। अनि त्यस्तो तरिकाले पहिला गरेर पछिबाट त्यो खालको त्यो स्टेज पनि आउँछ होइन, उहाँको के अरे कार्यकक्षमा जाने अथवा कुनै ठाउँमा जाने त्यो राम्रो होला भनेर चाहिँ हाम्रो अध्यक्षज्यूले त्यो अडान लिनुभएको हो। र पछि त्यो त्यस्तै तरिकाको पनि भयो। अनि पछि अब सदनमा कुरा भयो, त्यस पछाडि त हामी गयौँ नि त, फेरि हामी गयौँ,
हो, तपाईँहरू जानुभयो है, ज्ञापन पत्र बुझाउनु भयो, 19 बुँदे ज्ञापन पत्र।
बुझायौँ, हजुर बुझायौँ। अनि हाम्रो त्यहाँ एकदम सौहार्दपूर्ण कुराकानी पनि भयो प्रधानमन्त्रीज्यूसँग।
कति घन्टा कति समय तपाईँहरूको छलफल भयो त्यहाँ प्रधानमन्त्रीज्यूसँग?
निकै समय दिनुभयो हाम्रो के अरे प्रधानमन्त्रीज्यूले, भेरी काइन्डली होइन, उहाँको त्यत्रो व्यस्ततामा बावजुद पनि हामीलाई समय दिनुभयो, हामी सबैसँग कुराकानी गर्नुभयो। अनि त्यो हाम्रो जुन एजेन्डाहरू थियो त्यो लिनुभयो। त्यतिखेर उहाँको स्वकीयलाई पनि उहाँले चाहिँ यो एजेन्डाहरू टिप्नु भन्नुभयो, एकदम नै राम्रो खालको हामीलाई समय दिनुभयो।
सायद त्यो बेला बोलाएको बेला गएको भए त्यो एजेन्डा त्यो तरिकाले प्रस्तुत गर्न सकिन्न थियो
सायद त्यो अर्कै खालको माहौल हुन्थ्यो होला होइन,
होइन? तर तपाईँहरू त्यहाँ जानुभयो अनि त्योसँगै कहाँ कहाँ जानुभयो तपाईँहरू?
तर हजुर हामी त्यस पछाडि नै अब उहाँलाई भेटेपछि हामी अर्थमन्त्रीज्यूकोमा गयौँ। त्यस पछाडि विभिन्न अब त्यो
ए, अर्थमन्त्रीकोमा चाहिँ के बुझाउनु भयो यहाँहरूले? के?
अर्थमन्त्रीकोमा चाहिँ त्यही कपी हामीले बुझाएको हो, जुन चाहिँ हाम्रो जुन कपी थियो प्रधानमन्त्रीलाई बुझाइयो, त्यस पछाडि अर्थमन्त्रीलाई बुझायौँ, त्यस पछाडि चाहिँ विभिन्न विभागको हाम्रो मन्त्रीज्यूहरूलाई चाहिँ हामी भेट्न पुगेको।
हजुर हजुर, प्रधानमन्त्रीलाई बुझाइयो। ए, श्रम संस्कृति पार्टीका माननीयज्यूहरूले भेट्नुभयो अनि त्यहाँदेखि तपाईँहरू अर्को गृहमन्त्री पनि जानुभयो।
गृहमन्त्रीकोमा चाहिँ हामी त्यतिखेर गएनौँ हजुर, किन उहाँ हुनुहुन्न थियो त्यतिखेर।
ए हजुर हजुर, भनेपछि हिजो बोलाउँदाखेरि गएन भनेर भन्नेहरूको लागि एउटा यो थाहा नपाएको कुरा हुनसक्छ।
हजुर हजुर
श्रम संस्कृति पार्टीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर 19 बुँदे ध्यानाकर्षण पत्र अथवा माग पत्र प्रस्तुत गरेको छ, होइन?
हजुर, हामी टिमै गएको थियौँ, किनभने एकजना मात्रै जानु हुँदैन भनेर हामी चाहिँ टिमै गएको हजुर हामी।
हजुर है
हजुर, अनि त्यो बुझाएको छौँ हामीले, पक्का कपी हार्ड कपीमा बुझाएको छौँ हजुर।
है।
हजुर,
अब माननीयज्यू, अब हिजो जुन तरिकाले चाहिँ एउटा आलोचनाहरू श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको भइरहेको थियो र जुन उहाँको सदनमा प्रस्तुति पछाडि एक प्रकारले त्यो आलोचनाहरू अलिकति कम आलोचना हुन थालेको छ र तर उहाँ आफ्नो अभियान र आफ्नो कार्यक्रममा अत्यन्त लागिरहनु भएको छ। अब यतिखेर उहाँको दार्चुलाको झुलुङ्गे पुलतिर पनि उहाँको ध्यान केन्द्रित छ, त्यहाँ पनि पुगेर फर्किनु भयो, होइन? अब यो सँगै अरू श्रम संस्कृति पार्टीले सदनमा के के कुराहरू उठाउँदै हुनुहुन्छ अब?
अब बिस्तारै अब अर्को सेसन हाम्रो अब सुरु हुन्छ, तर यो बिचमा चाहिँ विशेष गरेर हाम्रो समितिहरूको चाहिँ अब मिटिङ्सहरू धेरै राखिएको छ।
हजुर,
अब समिति भन्नाले हजुरहरूले अब बुझ्नुहुन्छ होइन, म पनि अब पूर्व आज उपसमितिहरू पूर्वाधारको मा चाहिँ म पनि परेको छु होइन।
विभिन्न उपसमितिहरू छ होला। ए, भौतिक पूर्वाधार।
भौतिक पूर्वाधारमा त्यस्तै अब स्वास्थ्यमा उता वातावरणतिर कोही अर्थमा पर्नु भएको छ, कोही लेखामा पर्नु भएको छ, हाम्रो जति पनि माननीयज्यूहरू अब त्यतापट्टि चाहिँ अलिकति फोकस हुन्छ होला यो बिचमा चाहिँ मलाई जस्तो लाग्छ।
ए, भनेपछि सदन नचले पनि तपाईँको चाहिँ अब अहिले तपाईँहरू धरान आउनुभयो, तत्कालै फर्किँदै हुनुहुन्छ।
हजुर, अब हामी फर्किँदैछौँ। त्यो काम चाहिँ हाम्रो 4 गतेदेखि सुरुवात हुँदैछ। अहिले पनि काम चलिरहेछ। त्यो नियमावली बनाउने कामहरूमा चाहिँ हाम्रो माननीय ध्रुव राई सर चाहिँ अहिले उहीँ हुनुहुन्छ। उहाँ चाहिँ बिचरा उहाँ चाहिँ त्यो स्टिल त्यो काममै हुनुहुन्छ। हजुर
ए, भनेपछि त्यसको लागि चाहिँ अहिले तपाईँहरू रिटर्न हुनुपर्ने अवस्था छ।
हजुर, हामी चाहिँ अब यहाँ एक दुईवटा कामहरू पनि गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि हामी छोटो समय निकालेर हामी आयौँ अनि अब हामी तुरुन्तै फर्किन्छौँ।
हजुर हजुर। अब जस्तै हिजोको क्याप्टेन पूर्ण लिम्बू र आज माननीय क्याप्टेन पूर्ण लिम्बू आफ्नो नम्बरीहरूसँग भेट्दा अथवा आफ्ना आफन्तहरूसँग भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
होइन, उहाँले खुसी साट्नुहुन्छ है, मलाई पनि खुसी लाग्छ होइन, तर भिन्नता केही पनि छैन है।
हजुर
अब मैले सधैँ भन्ने गरेको कुरा चाहिँ के छ भने यो एपोइन्टमेन्ट पद वाट एभर त्यो क्षणिकको लागि हो, कुनै एउटा टाइमको लागि हुन्छ।
हजुर
तर मेन कुरा चाहिँ अब आफ्नो साइनो आफ्नो हुन्छ नि, आफ्नो मित्रता आफ्नो आत्मीयता, त्यो सबभन्दा ठुलो कुरा।
हजुर
अनि उहाँहरूलाई खुसी देखेर मलाई खुसी लाग्छ।
है।
हजुर एकदम। हजुर
भनेपछि अब एउटा लाहुरे मात्रै नभएर लाहुरे समुदायको सिँगै प्रतिनिधित्व गरेर अहिले सदनमा हुनुहुन्छ, होइन?
हजुर।
र सदनमा गोर्खाजहरूको कुरा पनि श्रम संस्कृति पार्टीले गजबले उठाएको छ, होइन? अब ती उठाएका मुद्दाहरूलाई सम्बोधन गराउने गरी अब तपाईँहरूको भूमिका कस्तो रहन्छ?
अब यस्तो छ, सुरुवातमै हामीले एउटा गृह कार्य नै गरेको थियौँ। त्यसमा चाहिँ अब हाम्रो अध्यक्षज्यूले के बोल्ने भन्ने विषयमा चाहिँ होइन, हुन त उहाँलाई चाहिँ हाम्रो सल्लाह सुझावहरू रहेको थियो।
हजुर
त्यही मार्फत चाहिँ अब हाम्रो विशेष गरेर ब्रिटिस आर्मीको भूपुजहरूको मेन अहिले उहाँले जुन एउटा चलिरहेको छ लामो समयदेखि, त्यो कुरालाई पनि उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब उहाँले उठाइदिनु भयो। अब आउने दिनहरूमा चाहिँ हाम्रो के छ भने अब यो जुन चलिरहेको अहिले इस्युहरू चाहिँ यो त फेरि के अरे एउटा विचाराधीन अवस्थामा छ, बाहिर के अरे उता पार्लियामेन्ट, ब्रिटिस पार्लियामेन्टमा पनि यो कुरा चलिरहेछ। अब यसको निष्कर्ष के निक्लिन्छ, निष्कर्ष निक्लिएपछि चाहिँ त्यस पछाडि फेरि हामीले कस्तो तरिकाले फेरि के अरे सांसदमा हामी कुरा गर्नुपर्ने हो, त्यो कुरा चाहिँ फेरि मैले सोच्नुपर्ने हुन्छ।
है। अब माननीयज्यू, जस्तै एउटा जुन छोटो समय लिएर आउनु भएको छ र आउँदाखेरि धरानमा फेरि एकछिन बस्ने फुर्सद छैन यहाँलाई। आज तपाईँ र म कुराकानी गर्दा नि 2-3 ठाउँमा चाहिँ अनुगमन गरिसक्नु भएको छ। जस्तै 4 नम्बर वडाको एउटा पुल बन्दैछ, होइन?
हजुर हजुर
एकजना निवर्तमान वडा अध्यक्षज्यूको पहलमा भइरहेको छ, दाताहरू जोडिरहेका छन्।
र आर्थिक सहयोगहरू पनि आइरहेको छ। तपाईँले आफ्नो भनाइ पनि राख्नुभयो र त्यो सँगै श्रम संस्कृति पार्कभित्रका जुन जीर्ण अवस्था भएका ती ठाउँहरू पनि हेर्नुभयो।
हजुर।
गोर्खा चौतारीमा आइपुग्नु भएको छ। यतिखेर हामी यही कुराकानी गरिरहेका छौँ। धरानमा अभियान चलिरहेका छन्, यी अभियानहरूबारे के भन्नुहुन्छ?
यस्तो लाग्छ मलाई, अब हामीलाई त के भने यहाँको जति पनि यो नयाँ इन्फ्रास्ट्रक्चरहरू हामीले बनिएको छ धरानको होइन, यसमा हाम्रो सबैजनाको श्रमदाताहरूको धेरै मेहनत छ हजुर यसमा होइन, त्याग तपस्या धेरै छ यसमा होइन।
हजुर
गर्दाखेरि हामीलाई कस्तो लाग्यो भने म काठमाडौँ भइरहँदा पनि यताको कुराहरू सम्झिरहेको थिएँ कि अब यो जति पनि बनिएको कुराहरू चाहिँ अझ इन्हान्स भएर राम्रो भएर जाओस् होइन, त्यो चाहिँ अलिक घट्दो क्रममा चाहिँ नजाओस् भन्ने एउटा चिन्ता चाहिँ भइरहेको रहेछ कि।
हजुर
त्यस पछाडि त्यसैले गर्दाखेरि म आउने बित्तिकै हिजो बेलुका बिहानै नै म आइपुगेको थिएँ यहाँ है, अरू ठाउँतिर पनि म गएँ।
हजुर,
त्यो अब एउटा के भने आफ्नो ठाउँ पनि हो, आफ्नो ठाउँ पनि हो। अर्को कुरा चाहिँ हामीले जुन पास्टमा गरेको दुःखहरू होइन, त्यो चाहिँ अब एउटा के को लागि गरे भने त्यो त एउटा इतिहास अथवा भनौँ न एउटा भावी जेनेरेसनको लागि पनि हो नि त। त्यसलाई चाहिँ अब क्षणिक त्यही सीमित अवधिको लागि मात्रै आहा यस्तो बनेछ मात्रै भन्दा पनि होइन, त्यो चाहिँ दिगो रूपमा रहोस् भन्ने चाहिँ हाम्रो चिन्ता रहिरहन्छ होइन। अनि त्यही अनुसारले यहाँ आएर हामी केही कुराहरू जस्तो गोर्खा चौतारीमा आयौँ, तल गयौँ, आएर हेऱ्यौँ र कुनै कुराहरू भएको छैन भने अब हामीले माथिल्लो लेभलमा पनि त्यो कुराहरू राख्नुपर्ने हो कि होइन, त्यो कुराहरू पनि हामीले ग्राउन्डमा देखेर के अरे देखेको कुराहरू त फेरि हामीलाई सजिलो हुन्छ नि त है भन्ने कुरा होइन। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ म चाहिँ अब यहाँ आएँ, अर्कोपल्ट म सङ्खुवासभा जान्छु होइन। प्रत्येक अब जनताहरूको कुराहरू सुन्नु पऱ्यो, उहाँहरूको कुराहरू सुन्ने हाम्रो अझै समय थुप्रो छ र त्यो हिसाबले गर्दा चाहिँ हामी अलिकति पनि समय पायो भने हामी चाहिँ निक्लिहाल्ने हो, हजुर, जनतासँग जाने हो।
जनतासँगै हुने भनेपछि यो रणनीति श्रम संस्कृति पार्टीले लिएको छ
हजुर, हाम्रो चाहिँ त्यही नै हो, हाम्रो अध्यक्षज्यूको पनि त्यही नै छ, तपाईँहरू चाहिँ गाउँमा जानुहोस् भन्ने उहाँहरूले चाहिँ तपाईँको समय निक्लिने बित्तिकै गाउँमा जानुहोस्, जनताको कुरा सुन्नुहोस् होइन, उहाँहरूको दुःख सुख के अरे फिल गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। अनि जस्तै हजुरले के अरे हाम्रो अध्यक्षज्यूको सांसदमा कुरा पनि सुन्नुभयो होला, दार्चुला पुगेर आउनुभयो, उहाँले भन्नुभयो सबैलाई निमन्त्रणा गर्नुभयो, मन्त्रीज्यूहरूलाई दुम्लिङ पुग्नुको लागि निमन्त्रणा गर्नुभयो।
दुमलिङ पुग्नको लागि है।
अनि त्यस्तै रूपले हामी जहिलेसम्म त्यसरी अब जनताको समक्ष गएर उहाँहरूको दुःख बुझ्दैनौँ नि, हामीले नीति नियमहरू राम्रो बनाउन सक्दैनौँ हजुर। मलाई त्यस्तो लाग्छ हजुर। उहाँहरूलाई हामीले फिल गर्नुपर्छ हजुर, उहाँहरूको दुःख सुखलाई चाहिँ नजिकबाट निहालेर हेर्नुपर्छ एउटा लिडरले, अनि मात्रै हामीले नीति नियम राम्रो बुझ्नु के अरे बनाउन सकिन्छ हजुर।
र अन्तिममा जाँदा जाँदै मामा, अब धेरै समय पछाडि यसरी भेट भयो होइन, अब हुन त सदनमा कुरा उठाउँदै हुनुहुन्छ र एउटा माननीय भएको हिसाबले एउटा चाहिँ सङ्खुवासभाको प्रतिनिधि, एउटा जनताको प्रतिनिधि, एउटा लाहुरेको प्रतिनिधि, आम जनताको प्रतिनिधि भएर चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई, गायक, नायक होइन, अभियानकर्मी सबै ठाउँबाट तपाईँलाई कसरी चिन्ने भन्ने नै कन्फ्युज हुन्छ कि तपाईँको कामले गर्दा। उहाँहरू सम्पूर्णलाई के भन्नुहुन्छ अन्तिममा?
म यो भन्न चाहन्छु उहाँहरूलाई चाहिँ हजुरहरूकोमा भएको कुराहरू, दुःख सुखको कुराहरू, उहाँहरूको हजुरकोमा भएको इस्युहरू चाहिँ अब अहिले नै त हामी भर्खर जाँदैछौँ, बिस्तारै हजुरहरूले हामीलाई राख्नुहोला अनि हामीले त्यसलाई कसरी राख्नुपर्ने, सदनमा के कुरा गर्नुपर्ने, त्यो कुराहरू चाहिँ हाम्रो जिम्मेवारी कुरा हो। अनि त्यही अनुसारको नीति नियम बनाउने उसमा चाहिँ हामी लाग्छौँ। अनि त्यसले गर्दाखेरि हजुरहरूले हामीलाई कल गर्नुहोला, हामी भेटौँ, समय मिलाएर हजुरहरूको कुरा राख्नुहोला भन्छु म चाहिँ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
Thank you हजुर। हस्।